आज 21औं दिन भएको छ। भर्जिनियाको मनासस पार्कबाट हराइरहेकी नेपाली नर्स ममता काफ्लेको बारेमा अहिलेसम्म कुनै पनि जानकारीहरू प्राप्त भएको छैन। यसैबीच ममताकी छोरी निमाको आज जन्मदिन परेको छ र आज उनको पहिलो वर्षको जन्मदिन हो, अर्थात् गत वर्ष अगस्त 20 तारिकमा उनको जन्म भएको थियो। हामीलाई प्राप्त जानकारी अनुसार प्रत्येक महिना उनले आफ्नो छोरीको जन्मदिन मनाउने गर्दथिन्, अर्थात् प्रत्येक महिनाको 20 तारिक उनले first month, second month, third month गर्दै 11औं महिनासम्म उनले छोरीको जन्मदिन मनाउने गरेकी थिइन् र आज 12औं महिना तथा एक वर्ष पुगेको खुसियाली पनि थियो। र आजको दिनमा त पक्कै पनि ममताका धेरै सपनाहरू थिए होला छोरीको जन्मदिन मनाउने बारेमा र आजको दिनसम्म पनि ममता कुनै पनि सम्पर्कमा नआइदिँदाखेरि अब भने मनमा कता कता तपाईँलाई जस्तै मलाई, हामीलाई पनि चिसो पसिसकेको छ। यदि कहीँ कतै सकुशल ममता थिइन् भने पक्कै पनि आजको दिन विशेष गरेर आफ्नी छोरी जसलाई उनी असाध्यै माया गर्थिन् उनको जन्मदिन मनाउन जहाँबाट जस्तो सुकै अवस्थामा पनि उनी आइपुग्थिन्। त्यसैले ममता सकुशल छैनन् भन्ने जुन आशंका समुदायबीच बढेको छ त्यसलाई आजको यो घटनाले पनि बढावा दिएको छ। यो कुराहरू भनिरहँदाखेरि हामी आफैलाई पनि असाध्यै नरमाइलो लागिरहेको छ, तर कहिलेकाहीँ सत्यहरू तितो हुन्छ, त्यो तितो सत्यलाई हामीले स्वीकार्नुको विकल्प हुँदैन। अझै पनि हामी भगवान्सँग प्रार्थना गर्छौँ कि ममता सकुशल रहून् र उनलाई सकुशल भेटियोस्, तर आज उनको छोरीको पहिलो वर्षको जन्मदिनको अवसरमा पनि ममता नभेटिरहँदा ममता आफ्नै खुसीले कहीँ कतै गएकी हुन् कि अथवा कुनै झै झगडाले गर्दाखेरि कतै लुकेर बसेकी हुन् कि भन्ने आशंकाहरूलाई भने, त्यस्तो खालको सोच राख्नेहरूलाई भने निराश पारेको पक्कै पनि छ। अब यस्तो अवस्थामा ममता कहाँ छिन्, के भयो होला त? धेरैजनाको शङ्काको सुई फेरि एकपटक उनका श्रीमानतर्फ नै लम्किएको छ। यो व्यक्तिगत रूपमा मैले अथवा हामीले दयास टिभी जोनले गरेको अड्कलबाजी होइन। विभिन्न तथ्य प्रमाणहरूले शङ्काका सुईहरू नरेश भट्टतर्फ देखाइरहेका छन् र सम्बन्धित पक्षले पक्कै पनि यसबारेमा इन्भेस्टिगेसन गरिरहेको छ भन्ने हाम्रो बुझाइ पनि रहेको छ। विशेषतः ममताको घर परिवारबाट पनि शङ्काको सुई त्यतैतर्फ तेर्सिएको देखिन्छ। ममताको आमा, बुवा र ममताका दाईले दिएका विभिन्न अन्तर्वार्ताहरू हेर्दाखेरि ज्वाइँलाई सबै कुरा थाहा छ, ज्वाइँले नभन्नु भएको हो, कुरा लुकाउनु भएको हो, उहाँलाई सबै कुरा थाहा छ भनेर भन्नु सबैभन्दा महत्त्वपूर्ण प्रमाण हो। त्यस्तै दोस्रो नम्बरको प्रमाण भनेको विगतमा पनि उनीमाथि डोमेस्टिक भाइलेन्स भएका तस्बिरहरू समेत उनले आफ्नो घर परिवारलाई पठाएको भनिएको छ, त्यो पनि एउटा महत्त्वपूर्ण प्रमाण हो। त्यस्तै तेस्रो महत्त्वपूर्ण प्रमाण भनेको एउटा अन्तर्वार्ताको क्रममा नरेशले भनेका थिए कि पछिल्लो समय आफ्नो कुनै पनि झगडा भएको थिएन भनेर, तर नरेशले ममताको साथी जो न्युयोर्कमा बस्नुहुन्छ उहाँलाई हामी रेस्पेक्टफुल्ली सेपरेट हुने डिसिजन गरेका छौँ भनेर ममता हराइसकेपछि अगस्त 4, 5, 6 तारिकको सेरोफेरोमा टेक्स्ट पठाएको प्रमाण नै बाहिरिसकेको छ। यस प्रकार आफ्नै कुराहरू र गतिविधिहरूका कारण नरेशमाथि समुदायको शङ्का र औँलाहरू तेर्सिने रहेका छन्। तथापि अहिले नै तत्काल हामी यो नै दोषी हो, यो निर्दोष हो भनेर भन्न सक्ने अवस्थामा छैनौँ, भन्नु पनि हुँदैन जबसम्म यो घटनाको सत्य तथ्य बाहिर आउँदैन। तर प्रहरी प्रशासनमाथि फेरि पनि प्रश्न चिन्ह र बिग क्वेसन मार्क गर्ने बेला भइसकेको छ। अमेरिका जस्तो देश जहाँ हरेक कुराको सुविधा छ, यस्तो देशमा आज 21 21 दिन 3 हप्ता भइसक्दा पनि प्रहरीले एउटा व्यक्तिको बारेमा कुनै पनि जानकारी सार्वजनिक नगर्नु यो भने निकै शोचनीय विषय पक्कै पनि रहेको छ। हो, अमेरिकाका यहाँका नियम कानुनहरू छन्, मिसिङ पर्सनको बारेमा सर्टेन दिन पुग्नुपर्ने, त्यसपछि मात्रै खोज तलास अभियान जाने, यो विभिन्न नियमहरू छन्। तर आज 3 हप्ता भइसकेको छ। 3 हप्ताको अवधिमा पक्कै पनि प्रहरीले ममताको फोन ट्र्याक गर्यो होला। 3 हप्ताको अवधिमा पक्कै पनि प्रहरीले ममता कति बेला कामबाट फर्किएकी थिइन् अघिल्लो दिन, त्यसपछि बाहिर घरबाट निस्किएकी छन् कि छैनन्, उनको घर अगाडि कुनै गाडी आएर रोकिएको थियो कि थिएन, उनको घर अगाडि घरमै क्यामेरा नभए पनि नेबरहुडमा क्यामेरा छ, नेबरहुडको कुनै पनि क्यामेराबाट पक्कै पनि प्रहरीले एक्सेस लिएर त्यो इन्फर्मेसन निकाल्नु यहाँ कुनै ठुलो कुरा हुँदै होइन। अथवा श्रीमानको गाडी त्यो दिन कतिखेर बाहिर निस्किएको थियो, निस्किएको थियो कि थिएन, यी सामान्य कुराहरू हुन् जुन प्रहरीले निकै पहिला नै गरिसकेको हुनुपर्छ।
त्यस्तै ममताले कहीँ कतै कुनै क्रेडिट कार्डहरू युज गरेकी थिइन् कि थिएनन्, उनी कतै उबरहरू लगायतका सार्वजनिक यातायातहरू प्रयोग गरेकी थिइन् कि थिएनन् लगायतका बेसिक कुराहरू ट्र्याक गर्यो भने पनि केही न केही पक्कै पनि यसको रिजल्ट आउँछ। अथवा श्रीमानको फोन ट्र्याकदेखि लिएर श्रीमानको गाडीलाई ट्र्याक गर्नेदेखि लिएर त्यहाँको एक्टिभिटिजलाई ट्र्याक गर्यो भने पनि केही न केही रिजल्ट पक्कै पनि आउँछ। आज 3 साता बितिसक्दा पनि नेपाली समुदाय अझै पनि पर्ख र हेरको अवस्थाभन्दा माथि उठ्न नसक्ने अवस्थामा पुगेका छौँ। भर्जिनिया सेरोफेरोमा रहनुभएका नेपाली कम्युनिटीहरू लगायत त्यहाँका अन्य कम्युनिटी पिपलहरू जसले रात दिन नभनिकन ममता काफ्लेलाई पत्ता लगाउनका लागि काम गरिरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई हामी यहीँबाट 10 औँला जोडेर नमन गर्न चाहन्छौँ। भर्जिनियामा मात्रै होइन, अन्य विभिन्न स्टेटहरूमा पनि विभिन्न सरोकार राख्ने व्यक्तिहरूले ममताको सकुशल घर फिर्तीको कामना गर्दै विभिन्न ठाउँमा प्रदर्शनहरू गरेका छन् र भर्जिनियाको मनासस पार्क पुलिस स्टेसन अगाडि त प्रत्येक दिन जस्तो र्यालीहरू भइ नै रहेको छ। हामी अझै पनि कामना गर्छौँ यो घटनाको सत्य तथ्य छिटोभन्दा छिटो सार्वजनिक गरियोस् र प्रहरी प्रशासनलाई पनि यसतर्फ गम्भीरतापूर्वक अगाडि बढ्नका लागि हामीले जे जस्तो दबाब दिनुपर्छ त्यो दबाब दिने काममा अगाडि बढौँ भन्न चाहन्छु। र जाँदा जाँदै आज मात्रै 1 वर्ष लागेकी र आफ्नो आमाको ममतामयी काखबाट छुटिन बाध्य भएकी छोरी निमाको सुस्वास्थ्य, दीर्घायु साथै छुटिएको आमाको ममता छिटोभन्दा छिटो प्राप्त होस् भन्ने भगवानसँग प्रार्थना गर्दै जन्मदिनको शुभकामना दिन चाहन्छौँ। ह्याप्पी बर्थडे छोरी।